नमस्कार, सम्पूर्ण भक्तजनहरूमा हार्दिक नमन टक्राउन चाहन्छौँ। भोलि 2083 2 महिना 5 गते 7 गतेदेखि तारकेश्वर नगरपालिका वार्ड नम्बर 2 को शान्तिधाममा यो मलमासको एक महिने मेला अन्तर्गत कुम्भ महोत्सव पुरुषोत्तम महोत्सव अन्तर्गत राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान र शान्तिधाम विकास समितिको संयुक्त आयोजनामा राष्ट्रिय लेभलको लोक भजन प्रतियोगिता रहेको हुँदा सबै यो आवाजलाई हामीलाई यो आवाजलाई सुन्नुहुने हेर्नुहुने सबैप्रति हार्दिक आमन्त्रण गर्न चाहन्छौँ। साथै यो गेटबाट प्रवेश गरेपछि अघिल्लो चोकबाट बायाँ बाटो हुँदै यहाँदेखि लगभग 5 किलोमिटर माथि उत्तर पश्चिम साइडमा शान्तिधाम रहेको हुँदा यहाँ सबै भक्तहरूलाई आमन्त्रण गर्न चाहन्छौँ र सबै भक्तहरूलाई साँझ परेदेखि खान बस्ने व्यवस्थासहित विशाल भजन प्रतियोगितामा रम्न र शान्तिधामको दर्शन, बदरीनारायण धामको दर्शन गर्न र विश्वकै एउटा चर्चित लिस्टमा पर्ने शीश महल यानि कि सिसाको महल, युरोपमा जस्तै सिसाको महल समेत रहेको त्यो बदरीनाथ धाममा यहाँहरू सबैलाई अवलोकन गर्न, पुण्य प्राप्त गर्नको लागि राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपालको म केन्द्रीय अध्यक्ष नारायण खनाल लेकाली, त्यसै गरी बागमती प्रदेशका आदरणीय अध्यक्ष गोविन्द नेपाल, बागमती प्रदेशका आदरणीय वरिष्ठ उपाध्यक्ष विजयकान्त घिमिरे, बागमती प्रदेशकै सङ्गठन विभाग बागमती प्रदेशकै कोषाध्यक्ष चिरञ्जीवी अर्याल र सङ्गठन विभाग प्रमुख हुमलाल गौतमजी सहितको यो टिमले यहाँहरू सबैमा हार्दिक आमन्त्रण गर्न चाहन्छौँ। सबैको जय होस्, सबैको राम्रो होस्, सबैको भलाइ होस्।
नमस्कार, हामी राष्ट्रिय लोक भजन संरक्षण प्रतिष्ठान नेपाल यो बागमती प्रदेशमा हामी सम्पूर्ण भजनका सदस्यहरू, पदाधिकारीहरू सम्पूर्ण देशभरिका भजनलाई एकीकृत गर्ने ढङ्गले यो बागमती प्रदेश अन्तर्गत काठमाडौँ जिल्लाको तारकेश्वर नगरपालिका वडा नम्बर 2 काभ्रेस्थली शान्तिधाममा जुन एउटा भव्य महामेला भइराखेको छ, श्री नारायण पुरुषोत्तम भगवानको जुन यो महिना हो र यो महिनालाई महिनैभरि एउटा मेलाको रूपमा लिएर हामीले भजन महोत्सवको आयोजना गरेका छौँ। र हामी राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपालका साथीहरू र शान्तिधाम नेपालका गुरुहरू भएर एउटा संयुक्त कार्यक्रम गरेका छौँ। र त्यस कार्यक्रमको लागि हाम्रो यस तारकेश्वर नगरपालिकाका प्रमुख कृष्णहरि महर्जनज्यूले र उपप्रमुख सिर्जना बुर्लाकोटीले र तारकेश्वर 2 नम्बर वडाका वडाध्यक्ष राधाकृष्ण खड्कीज्यूले जुन एउटा यत्रो महान पुण्य कार्यको लागि भनेर जुन एउटा गेट बनाउने गरेर हामीलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई मुरी मुरी धन्यवाद छ। र देशैभरिका हाम्रा संस्कृतिविदहरू, भजन टिमहरू सम्पूर्ण भोलि 2083 साल ज्येष्ठ महिनाको 7 गते 11:30 जुन यस तारकेश्वर नगरपालिकाका मेयर कृष्णहरि महर्जनबाट जुन उद्घाटन हुँदैछ र देशैभरिबाट पाल्नुहुने सम्पूर्ण भक्तजनहरूको निम्ति उहाँले स्वागत राखिदिनु भएको छ। उहाँलाई धेरै धन्यवाद दिँदै सम्पूर्ण देशभरिका भजन प्रेमीहरूलाई यो 7 गतेदेखि 13 गतेसम्म यस शान्तिधाम पुण्यस्थलमा कोही भजन गाउन भाग लिएर आउनुहोला, कोही भजन हेर्न आउनुहोला र कोही सहयोगको रूपमा नै आउनुहोला, दर्शकको रूपमा नै आउनुहोला भन्दै सबैलाई आभार व्यक्त गर्न चाहन्छु, सबैलाई चुले निमन्त्रणा गर्न चाहन्छु। जय होस्, जय भजन।
नारायण हरि नेपाल भरे चोले निम्तो छ। नारायण राम भागवतहरू यहाँ विभिन्न कार्यक्रमहरू पनि छन्। त्यसै भएको हुनाले जुन दबाडी परिवारद्वारा लगाइएको श्रीमद् भागवत जे कामना जे इच्छाले लगाउनु भएको थियो त्यो सारा इच्छाहरू भगवान प्रभु परमेश्वर बद्रीनारायण भगवानले पुरा गर्नुहोस् भन्दै सारा हामी भजन प्रेमीहरू ओमकारेश्वरको तर्फबाट जानी नजानी जति भजनहरू हामीले गाएका छौँ, हेर्नु कतै गल्ती भए माफ माग्दै नारायण हे राम राम गर्छौँ नमस्कार। देउता पितर इष्ट मित्र गर्छौँ नमस्कार। नारायण राम बद्रीनारायण भगवान की, व्यासाचार्य गुरु की, शान्तिधाम व्यवस्थापन की, यो श्रीमद् भागवत आयोजक परिवार दबाडी परिवार की, भक्त र भगवान की, सारा भजन प्रेमी भक्तहरू की। नारायण।